ल जय सेभेन है हजुर, यहाँ टिकटमा हुँदो रहेछ उहाँहरू। ए जय सेभेन हजुर, मिन भाइ ल ल।
तपाईँ हजुर मिडिया हो, राम्रो काम गर्नुभएछ ल।
पुरानो मिडिया हजुर,
हजुर ठिक छ।
इन्टरटेनमेन्टमा स्वागत छ हजुर।
तपाईँ बिना त संसारै चल्दैन हजुर।
हजुर चार्ल्स गुरु हजुर।
सुमन राईको नाम कस्तो लाग्यो।
आउँछ हजुर, फोटो आउँछ।
जय सेभेन है साहब। ल हजुर साहबहरू भाइ जय सेभेन हजुर, जय सेभेन साहब।
ओहो किशोर दाई, जय सेभेन हजुर। उहाँको नेपाली राम्रो छ। खानु दाइ, तपाईँ लिनुभयो?
अब खाने भाइ, अब लिनुपर्छ हजुर।
तपाईँ त नखाइ पनि फेरि खाए जस्तो छ नि त। Chicken lollipop, वाह ललिपप।
चिकन ललिपप डेन्जर छ हजुर, खतरा छ, दामी।
ओहो
जय सेभेन हजुर साहबहरू।
जय सेभेन किशोर भाइ, thank you.
ल हजुर,
तपाईँको भिडियो सधैँ हेर्छु म।
ल धेरै भएको थियो साहबसँग भेट नभएको त, साहबहरूसँग त भेट भइरहेछ उहाँहरू दुईजना।
होइन, ऊ चाहिँ भिडियो
हजुर भिडियो, हजुर भिडियो आउँछ हजुर, अपलोड भइहाल्छ हजुर भोलि।
बनाउँछ, भिडियो।
हवस् साहब हजुर। जय सेभेन तपाईँहरूलाई। यहाँ अलिक कलिलो पार्टी बस्नु भयो जस्तो छ है तपाईँहरू, अलिक कलिलो पार्टी। मेरो नम्बर हेर्दा त कोही आएको देख्दिनँ, खै हजुर दुईजना हुनुहुँदो रहेछ यहाँ। हजुर ठिक छ हजुर, यहाँ म पनि यतै आउँछु हजुर। अब टिकट बेच्नेको उहाँहरू बोस आफै बोस, अनि यहाँ रेफल ड्र पनि रहेछ टिकटहरू।
टिकटक हो, भाग्य परीक्षाको
भरे अब भाग्य परीक्षा के गर्ने हो हजुर। ल है हजुर, ल त हजुर एकछिन है हजुर, अब यता लागेँ म।
मनाउँदैछौँ है हजुर। जर्मनमा मात्र हुन्छ।
पहिला कहाँ जय सेभेन है तपाईँहरूलाई, जय सेभेन हजुर, जय सेभेन, जय सेभेन हजुर। ल यता पनि आएँ हजुर, म आएँ। ल हजुर आएँ। पनि ल सर जय सेभेन हजुर।
चटनी नभने बरु माना भन दाइ भन।
Thank you हजुर तपाईँहरूलाई।
To my surprise, there was
नमस्कार तपाईँहरूलाई, नमस्कार, जय सेभेन हजुर तपाईँहरूलाई। कलिलो पार्टीहरू हुनुहुँदो रहेछ है यहाँ तपाईँहरू, कलिलो र बुढो मान्छे। ल हजुर, जय सेभेन हजुर, जय सेभेन। ल हजुर।
लिइराख्नुहोस्। ठिक छ, ल सबै आउनु पर्यो पहिला। हाम्रो 5542 हाम्रो आरएसएन साहब कहाँ हुनुहुन्छ, उहाँलाई पो कराउन लाउनु पर्ला हौ। बाहिर एकचोटि कराइदिनुहोस् न है गरेर।
किनभने प्रोग्रामको मेन
Thank you, thank you.
भएन यहाँ पनि मैले भनेको छु, आउँदै हुनुहुन्छ।
आइदिनुहोस् हजुर, श्री सर, त्यहाँ बाहिरबाट बोलाइदिनुहोस् न। सेकेन्ड फेजको प्रोग्राम सुरु गर्दैछौँ। यो मेन प्रोग्राम हो। So Honorable Chairman Sahab and all members, yet again, I would like to extend a warm welcome to everyone present here today. So without further ado, I would like to warmly invite our OIC Sahab, Lieutenant Naveen Siva Sahab, to the stage and deliver the welcome speech. Thank you, sir.
Thank you very much साहब, ज्ञान साहब। हाम्रा एसोसिएसनका चेयरम्यान साहब कर्नल केवट साहब, म्याम साहब, सिनियर साहेबहरू, सम्पूर्ण साहेबहरू, बुबा आमा, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जीहरू सबैमा मेरो नमस्कार। आज हाम्रो पल्टन 7 जिआरको 124औँ जन्मदिन मनाउन र वर्षमा एकपल्ट भेला भएर आफ्ना पुराना साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई भेट्ने अनि दुःख सुखका कुराकानी साट्ने सुनौलो अवसरमा भेला हुनुभएका सबैजनामा म हाम्रो यो भेलाको आयोजक टोलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज यहाँ हामीसँग नेपालबाट आउनुभएका ब्रिगेडियर जेनरल रिटायर्ड अमुल कार्की ढली, उहाँ नेपाल आर्मीको डाइरेक्टर अफ म्युजिक हुनुहुन्छ। उहाँ र उहाँको धर्मपत्नी यहाँ सरिक हुनुभएको छ। म उहाँद्वयलाई हाम्रो 7 जिआरको यो भेलामा भव्य स्वागत गर्न चाहन्छु। उहाँहरू हाम्रो चन्द्र सुन्दास भाइका सम्धि सम्धिनी हुनुहुन्छ अनि हाल युकेको भिजिटमा हुनुहुन्छ। आजको यो भेलामा हजुरहरूले खानपिन गर्दै रमाइलोका साथ यो दिनलाई एउटा यादगार बनाउनुहोला। यसै अवसरमा म आजको यो भेलालाई सफल बनाउन बन्दोबस्त मिलाउनु हुने इभेन्ट कोअर्डिनेटर क्याप्टन रिटायर्ड ज्ञान लिम्बू साहेब, W2 Pawan Rai and sergeant Ramprasad लिम्बूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज बिहान अब उहाँहरूको सपोर्ट बेगर यो सबै सफल हुन सक्ने थिएन। भेला भएर यहाँ वरिपरिका दाजुभाइहरू भेन्यू सेटअप गर्नमा मद्दत दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो मेजर दिलकुमार साहब, उहाँले चाहिँ यहाँ भेला गर्नलाई एकदमै जोड गर्नुभयो र भेला गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको खानाको विशेष प्रबन्धक ओजन रेस्टुरेन्टका प्रोप्राइटर धीरेन्द्र चेम्जोङ र उहाँका सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब हाम्रो रेजिमेन्टल एसोसिएसनका चेयरम्यान साहेबले केही जरुरी कुरा गर्दै हुनुहुन्छ, उहाँलाई कृपया ध्यान दिएर सुनिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण 7 जिआरको साहबहरू, दाजुभाइ, दिदीबहिनी अनि सबै साथीहरूमा मेरो सलाम साथै नमस्कार। मेरो नेपाली त्यति राम्रो छैन, त्यस कारणले म मेरो केही कुरा यहाँदेखि पढ्नुपर्छ, माफ दिनुहोस्। हाम्रो रेजिमेन्टको उत्सव मनाउनु आउनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। आजको पूर्ण मिलन भेलाको आयोजना गर्नु जति दुःख गर्नुहुने क्याप्टेन ज्ञान लिम्बू साहब र W2 Pawan Chamling अनि उनीहरूको काम गर्ने टोलीलाई सबैलाई विशेष धन्यवाद छ। यो साल बोर्नियोको लोरेनको 60 वर्षको एनिभर्सरी हो। यो अपरेसनको बेलामा हाम्रो पल्टनको दुईवटा बटालियनको 8 जना सिपाहीले ज्यान दिनुभयो अनि धेरै मानिसहरू घाइते र बिरामी हुनुभयो। खास मेरो विचारमा तपाईँहरू मध्ये धेरै बोर्नियोको जङ्गलमा अपरेसन्स गर्नुभयो। आज हामी आज यहाँ जम्मा भएको बेलामा बोर्नियो र हाम्रो ज्यान दिने साथीहरूलाई सम्झना गर्छौँ। विशेष गरी गएको वर्ष मैले भनेको थिएँ कि हामीसँग रेजिमेन्टको स्मृति छोड्नको लागि दुईवटा मुख्य योजनाहरू छन्। गन्जु लामा VC को मूर्ति अहिले धरानको गोर्खा मेमोरियल पार्कमा खडा गरेको छ र उद्घाटन भइसकेको छ। मेजर दलबहादुर राई र मेजर भवानसिंह लिम्बू अनि उनीहरूको टोलीको प्रयासको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरू अब थाहा भएको छ कि युकेमा सेभेन जीआरको स्मारक राख्ने योजना पनि सफल भएको छ। हामीलाई लन्डनको सेन्ट पल्स क्याथेड्रल, जुन बेलायतको एउटा राष्ट्रिय स्मारक हो, त्यहाँ हाम्रो स्मारक राख्ने ठुलो सम्मान दिएको छ। आजको यो हाम्रो पुनर्मिलनको आनन्द लिनुहोस्। जय सेभेन जीआर।
Thank you very much, both OIC Sahab and Chairman Sahab, for एकदमै इन्सपिरेसनल स्पिचको लागि। सो दाजुभाइ दिदीबहिनीहरू, दुईवटा डेट तपाईँहरूलाई याद हुनु पर्यो, अक्टोबरको 9th and 10 है। 10thमा त हाम्रो अब उद्घाटन भइहाल्यो, 9 तारिक पनि हाम्रो बेलुका फङ्सन रहेछ, त्यसले गर्दाखेरि तपाईँ हामी जानु सकिन्छ। र प्लिज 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 तपाईँहरू आफ्नो अहिले फेसबुक अनि टिकटक सञ्जाल छ अनि वर्ड अफ माउथ है, यो चाहिँ धेरै प्रचार गरिदिनु होला। अनि we have to raise, साहब चेयरम्यान साहबले भन्नुभयो त्यो एमाउन्ट पैसा पनि रेज गर्नुपर्ने छ। अनि हाम्रोसँग समय छोटो छ, मायाले दिएको एउटै फोटो छ, त्यसले गर्दाखेरि सबै सरिक हौँ र 10 तारिक अक्टोबर सबैजना लन्डन जाउँ र यो कामलाई चाहिँ सफल पारौँ है त भन्दै, before our main event cake cutting ceremony,
अक्टोबरको भेला साहबले अहिले चेयरम्यान साहबले जुन कुरा भन्नुभयो त्यो चाहिँ एकदमै हाम्रो महत्त्वको कुरा हो। गर्दाखेरि ट्रान्सपोर्टेसन बाहेक अरू केहीमा खर्च लाग्दैन तपाईँहरूलाई। गर्दाखेरि त्यहाँ आउनुको लागि चाहिँ एकदमै जोड दिनुभएको छ साहबले, हामी म्याक्सिमम् नम्बरमा चाहिँ त्यहाँ एटेन्ड हुनुपर्छ। गर्दाखेरि हजुरहरूले अहिले नै यहाँनिर नाम चढाएर कतिजना आउनुहुन्छ, एउटा यो मैले यहाँनिर चाहिँ के अरे फर्म बनाएर ल्याएको छु, भरिराख्नुभयो भने हामीलाई वर्कआउट गर्न सजिलो हुन्छ। अनि आफ्नो आफ्नो जग्गामा कतिको मान्छेहरू हुन्छन् त्यो अनुसारले चाहिँ हामीले बसको पनि योजना मिलाउने सोच्दैछौँ। गर्दा मान्छे धेरै भइयो भनेदेखि हामी बस बुक गरेर चाहिँ हामी लन्डन ट्राभल गर्नेछौँ। यसमा चाहिँ भरिदिनु होला।
अब सुनिहाल्नुभयो, सो चाँडै आजैदेखि भर्न सुरु गरौँ है त भन्दै, prior to our main event, त्यो birthday cake cutting, I would like to invite Martin Brook Saab on the stage to say or something about Gorkha Museum, Winchester.
तपाईँहरूलाई गोर्खा म्युजियमदेखि नमस्कार र सलाम।
नमस्कार।
अहिले हाम्रो म्युजियम, हाम्रो नयाँ म्युजियम पेनिन्सुला ब्यारेक्समा बन्दैछ अनि त्यो धेरै मद्दत 7GRबाट आउनुभयो। कर्नल साहब, कर्नल माइक हेफर्ड, 7GR Trust Association, धेरै आफ्नो आफ्नै 7GRको मान्छे म्युजियम प्रोजेक्ट खाइदाको लागि धेरै मद्दत पैसा दिनुभयो। धेरै धेरै धन्यवाद। पनि म साह्रै खुसी छु किनभने नयाँ डाइरेक्टर साहब अक्टोबर महिनामा म्युजियममा काम सुरु गर्नुहुन्छ। 24 अक्टोबरदेखि हाम्रो अचानक एकदम राम्रो नयाँ म्युजियम फेरि खुल्नेछ। आउनुहोस्, जय सेभेन।
हजुरहरूलाई अर्को एउटा जानकारी पनि दिइहाल्नु पर्यो। यो डोनेसनको लागि हाम्रो मेमोरियल उसको डोनेसनको लागि चाहिँ यहाँ हाम्रो चेयरम्यान साहबको चिठी नेपालीमा अनुवाद गरिएको छ। अनि जो जो यहाँको युकेको ट्याक्स पेयर हुनुहुन्छ उहाँहरूले चाहिँ यो गिफ्ट एड फर्म भर्नुभयो भनेदेखि हामीले गिफ्ट एड पाउँछौँ, जुन चाहिँ हाम्रो सङ्कलन रकममा एड हुन्छ र हामीलाई पैसा उठाउनमा अलिक अझ मद्दत गर्छ भनेर यहाँ गिफ्ट एड फर्म पनि छ। त्यो चाहिँ अहिले सबैलाई बाँडिदिन्छ। तपाईँहरूको आफ्नो इच्छाले, स्वेच्छाले भ्याएसम्म दिनुहोला।
So now we shall move on to our today's special moment of cake cutting ceremony. And in order to do that, I'd like to invite our Chairman Sahab and OIC Sahab to cut the cake. And Khagen Dai, be prepared for the music. Thank you. And सबैजनालाई अब चाहिँ केक कटिङ गरिसकेपछि म्युजिक बज्छ, सबै नाच्ने है। यो हाम्रो 124th birthday हो, त्यसले गर्दाखेरि रमाउनुपर्छ। नेक्स्ट इयर 25th हो, झन् ठुलो रमाउनुपर्छ, त्यस कारणले गर्दा तयारी। जय सेभेन, जय सेभेन, जय seven. Thank you.
Congratulations and celebrate you're in love. Congratulations and
सबै उठ्नु पर्यो नाच्ने।
happy as can be. Who would believe that I could be happy and content too? I used to think that happiness had a fleeting way too, but that was in the bad old days before I met you. When I let you walk into my heart. Congratulations and celebration when I tell everyone that you're in love with me. Congratulations and
Let's celebrate. It's time.
But the world above me,
Dedicated service over the past 4 years, and he's none other than हाम्रो मेजर पदम बहादुर लिम्बू MBO साहब हुनुहुन्छ। उहाँलाई चाहिँ म यहाँ बोलाउँछु। And to present the token of Khada, I would like also invite Chairman Sahab. र हाम्रो पदम साहबको लागि ठुलो ताली। जय सेभेन।
Before and after. Yeah. Trouble is you work for me, you work for me, you get short.
Okay, आजको कार्यक्रम त झन्डै झन्डै सकिन आँटिरहेको छ। So you can have your continue chit chat, you can go outside. तपाईँहरूको continue with your lovely banter है। अनि दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूको बाहिर गएर गफ गर्नुहोस्, अलिक ठुलो आवाज पनि गफ गर्नुहोस्। तपाईँहरूको लागि यो केक अलिक अगाडि म राखिदिन्छु, फोटो खिच्नुहरू यहाँ आउनु सक्नुहुन्छ है तपाईँहरू। ल, त्योभन्दा अगाडि मैले पनि thank you भन्नै पर्ने हुन्छ। आजको प्रोग्रामको लागि मलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद छ। विशेष गरेर फार्नबरो, अल्डरसोट, क्याम्बरलीका हाम्रो भेटरनहरू बिहान आएर हामीलाई फटिक गरेर चाहिँ सघाउनु भयो, प्रिपरेसनमा साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बिग तालिया, बिग तालिया। त्यस्तै मेरो यो कोअर्डिनेसनको लागि चाहिँ मलाई साथ दिने हाम्रो जति पनि आइसिस हुनुहुन्छ सबैको नाम लिँदिनँ, सबैलाई धन्यवाद, तालिया। अनि त्यस्तै हाम्रो खानामा ओजन रेस्टुरेन्टले एकदमै सुपथ मूल्यमा हामीलाई चाहिँ टेस्टी खाना खुवाउनु हुँदैछ, उहाँहरूलाई पनि बिग तालिया। र लास्ट बट not list, यहाँ हाम्रो यो यत्रो भव्य भेन्यू प्रोभाइड गरिदिनु भयो हाम्रो फ्यामिली कम्युनिटी सेन्टरलाई पनि धेरै धेरै धन्यवाद। तालियाँ। र हामी सबैलाई तालियाँ भन्दै केकमा फोटो खिच्नु चाहिँ आउनु सक्नुहुन्छ प्लिज है, अगाडि हामी ल्याइदिन्छौँ। Thank you. र यति भन्दै म मेरो माइक्रोफोन चाहिँ अबको प्रोग्राम इन्टरटेनमेन्ट आइसी हाम्रो खगेन्द्र दाईलाई हस्तान्तरण गर्दैछु। Thank you very much. अनि इन्जोय your अब आउनेवाला प्रोग्राम। हाम्रो इन्टरटेनमेन्टमा नेपालदेखि आउनुभएको एकजना कलाकार भाइ पनि हुनुहुन्छ, उहाँको
जय सेभेन,
यो धारा खोला भएन पुरानो बिच्ने।
जय सेभेन,
छोडी जानु।
जय सेभेन।
हाम्रो फोर्थकमिङ इभेन्टको विषय कम्पिटिसन चाहिँ 14 मे 14।
अघि मैले भने नेपालदेखि आउनुभएको, धन्यवाद।
79 41 77 41 ए कम्पनीको पहिलाको। आफू कुन प्लाटुनको? वान प्लाटुन, म 3 प्लाटुन 3 हो नि त। ए आज भेट भएछ 41 41। ल 7 इयरको खै धेरै पो भयो त हौ यहाँ फुङचुङमा पनि भेट भएको छैन। यो के भयो मेरो चाहिँ केस? केसले चाहिँ खत्तम बनायो होइन मेरो। ल हाम्रो चाहिँ ल ल किशोर इन्टरटेनमेन्ट, हजुर किशोर इन्टरटेनमेन्टमा हजुर हजुर। ल 41 41। तर यो केस चाहिँ किन यस्तो भयो मेरो है? आफ्नो त अलिक बलिलै हो नि त यार। एक वर्ष भए पनि मानिदिनु तपाईँको त एक वर्ष भयो। 68 होइन? टु हो नि त, आफूको त होइन। बिटेक 87 1987 2 /2 हो, हामी /1 6 महिना 7 महिना मानिदिउँ, 7 महिना मात्र हो। ल ल 41 म लागेँ।
स्टेज मलाई दिनुभएकोमा र यो स्टेजमा मैले आफ्नो कला प्रस्तुत गर्ने मौका दिनुभएकोमा आदरणीय यसै सेभेन जिआरका मेरो आदरणीय दाई ज्ञान आक्थुम्बा दाईलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण उपस्थित सम्पूर्ण मान्यजनहरू, सम्पूर्ण नम्बरी मान्यजनहरू, यहाँहरू सबैजनालाई धन्यवाद। अनि स्पेसली हाम्रो नेपालबाट आउनुभएका चाहिँ दाई र भाउजू भन्न चाहन्छु म है। सो अघि पनि म भुलेँ, उहाँहरूलाई पनि के अरे नेपाल के अरे युकेमा एकदमै मजासँगले घुम्नुहोला, इन्जोय गर्नुहोला। आज यो कार्यक्रममा एटेन्ड भएको छ, तपाईँ पनि इन्जोय गर्नुहोला भन्न चाहन्छु। यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र मलाई अघि भर्खर यो फेल्थामबाट यहाँसम्म ड्रप गरेर, किनभने यहाँ त पिकअप गरेर, किनभने यहाँ त पिकअप के अरे गाडीको एकदमै ट्रान्सपोर्टेसनको समस्या हुन्छ। आदरणीय बुद्धिमान के अरे दाई र निर्मला भाउजूले मलाई मेरो घरबाट पिकअप गरेर यहाँसम्म ल्याइदिनु भएकोमा, उहाँ चाहिँ ताप्लेजुङ समाजको चाहिँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, उहाँले यहाँसम्म ल्याइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण चाहिँ रेस्पेक्टेड मान्यजनहरू सबैजना, मेरो आदरणीय दिदी यहाँ जया दिदी पनि हुनुहुन्छ है, सबैजनालाई प्रकट गर्दै म आफ्नो प्रस्तुति देखाउन लागिरहेको छु। कृपया यहाँहरू सबैजनाले हौसला, माया र सपोर्ट प्रदान गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु।
Thank you.
2, 1, 2, 3, testing. सुन्नुहुन्छ पछाडि? Clear? Loud and clear?
Hello.
Well done.
Hello. Thank you again. यति साह्रो त होइन होला है।
2.
भन्ने हो। हेलो। हेलो। अहिले यो हाम्रो पुरानो दाई, हाम्रो 7GR दाई हो, हिमालयन ब्यान्डको नर्देन, स्वर्गीय नर्देन छिरिङ भुटिया दाईको गीत। म चाहिँ उहाँलाई 7GR चाहिँ लेजेन्ड सिङ्गर पनि भन्न चाहन्छु। मदेखि अगाडिको गुरुजीहरूले चाहिँ सबैले राम्रो चिन्नुहुन्छ उहाँलाई, होइन? त्योभन्दा पछाडिकोले चाहिँ गीत त धेरैले सुन्नु भएको यो गीत हाम्रो साथीहरूले गाइ पनि रहनुहुन्छ यहाँ 7GRमा चाहिँ। त्यस कारणले गर्दा तपाईँहरूलाई उहाँको पनि अलिकति सम्झना दिलाउँ भनेर मैले सुरु गर्दैछु यसलाई। हस्, thank you. मन लाग्छ भने थपडी बजाउनु होला, राम्रो लाग्छ भने सुन्नु होला, यदि नाच्नै मन लाग्छ भने पनि तपाईँहरूको ठाउँमा अथवा त्यो अगाडि नै आएर नाचेर सहयोग गर्नु। सङ the गाजलले आँखै छोप्ने।
थपडी सबैले।
गाजलले आँखै छोप्ने किन मायालु, ऐसले चटकै परेकी। गाजलले आँखै छोप्ने किन तेरी मायालु, ऐसले चटकै परेकी। बादललाई छुन खोज्ने, जुनकिरी हुन खोज्ने, अन्धेरीलाई जित्न खोज्ने, बादललाई छुन खोज्ने, मात्रै सुक्ने तेरा मायालु बोरिङ भएको छ भने भन्नुहोस् है प्लिज, म स्टप गरिहाल्छु, म फर्किहाल्छु।
उहाँ युनाइटेड स्टेटबाट आएको मान्छेलाई हामीले बोरिङ भन्नुहुन्छ? हुँदैन, त्यत्रो टाढो United State. Alright, are you ready?
Yes, म चाहिँ ready.
Let's rock and roll. This song is a little bit like a patriotic song. So I wish I would like to sing if you won't know these lyrics, hey, सबैलाई तपाईँलाई थाहा छ भने you can join with him.
साथसाथमा गाउनु पनि होला होइन, थपडी बजाउनु होला, नाच्नु मिल्छ भने नाच्नु पनि होला। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले, कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ। त्यसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
Let's give a big round of applause to our Bulak Sahab. Please come forward. And also, I would like to invite हाम्रो Captain Gang Sahab. कहाँ हुनुहुन्छ भाइ? Alright, okay. आज दुईजनाको हुन्छ। म चाहिँ अब गाउनुमा त्यति छुइनँ, तर म I will play guitar for them. Let's see how it goes. We don't have any practice at all, होइन? This is like on the spot, है?
एक सांस्कृतिक नाच पौराणिक गर्रा मयूर नृत्य। यस नृत्यमा विभिन्न सिँगार पटार गरेर नाचिने भएकाले सिँगारिक गर्रा मयूर नृत्य भनिन्छ। विशेष गरी यो नृत्य मध्यपश्चिमको नेपालको रुकुम, रोल्पा, जाजरकोट, सल्यान र सुर्खेतको पूर्वी भागमा, दाङको उत्तरी भागमा नाचिने एक पौराणिक लोक नृत्य हो। यस नृत्यमा विशेष गरी विभिन्न चाडपर्व जस्तै दसैँ, तिहार, माघे सङ्क्रान्ति, विभिन्न मेला पर्वमा विशेष गरी मगर समुदाय र छेत्री, ठकुरी तथा दलित जाति जनजातिहरूमा जोस र उमङ्गको साथमा नाचिने एक नाच हो। परापूर्वकालमा पुरुषहरूले मात्र नाचिने यो नाच अहिले भने महिलाहरूले पनि समुदायमा उत्तिकै जोस र जागरको साथमा यो नाच नाचिने गरिन्छ। यस नृत्यमा कलाकार शिवदास गुरुङले आफूलाई एउटा प्रकृतिको सुन्दर पन्छी मयूर र डाँफेको परिकल्पना गरी यो नृत्य तयार पारिएको छ। तपाईहरू सामु प्रस्तुत छ मयूर गर्रा नृत्य।
यतापट्टि चाहिँ रोक्नु पर्दैन। यता।
अनि गल्लाहरू भनेको कति दुई तिनवटा त्यसो हुन्छ। हाम्रो अब कुरो सिकाउनु आएको मान्छे होइन, गल्लाल
कुमारीहरूको छातीमा अटेको छैन।
मैले बेचेको थिएँ 12 पाउन्ड गरेर अहिले।
Thank you for coming. ल हजुर, जय सेभेन, जय सेभेन। ल तपाईँहरू सबभन्दा चर्केमा पर्नुभयो है आजको। यहाँ हुनुहुन्छ लेफ्टिनेन्ट नवीन मुखिया साहब, आजको मेन प्रोग्रामको ओभरअल इन्चार्ज। साहब, आजको कार्यक्रम कस्तो लागिरहेछ साहब तपाईँलाई? केही कुरा राखिदिनु न।
यो अब मेरो तर्फबाट हेर्दा त अब सबै राम्रो भयो जस्तो लाग्छ, तर अब यहाँ प्रत्यक्ष के अरे अनुभव गर्नेहरूलाई के कस्तो लाग्यो? मलाई जहाँसम्म लाग्छ हामीले सबै प्रोग्रामहरू चाहिँ हुन त अब हामीले प्रिभियस इयरमा पनि गर्दै आएको हो, त्यसैमा अलिकति तलमाथि त गरेका छौँ, तर त्यसमा चाहिँ अब हाम्रा अरू मेम्बर्स, फ्यामिलिज, दिदी दाजुभाइ दिदीबहिनीहरू, बाबा आमाहरूले कस्तो मान्नुभयो, सायद राम्रै मान्नुभयो होला भन्ने अहिलेसम्मको यसो रेस्पोन्सहरू हेर्दाखेरि राम्रै भयो होला भन्ने लागेको छ।
हजुर, यो साल पोहोरभन्दा अलिक कम्ती हाम्रो जनसङ्ख्या छ जस्तो लाग्यो साहब, अलिक कम्ती छ जस्तो छैन साहब?
साह्रै कम्ती त होइन होला, तर अहिलेको यो जग्गा भेन्यूको कारणले गर्दाखेरि चाहिँ अलिकति मान्छे अरू बाहिर यता त्यो ड्रिङ्क लाउन्जतिर भएकोले गर्दाखेरि अलिक त्यस्तो लागेको होला, तर हाम्रो एस्टिमेटमा आज चाहिँ 250 जस्तो भेला हुनुभएको छ र सायद उस्तै उस्तै नै होला नम्बरमा चाहिँ।
हजुर साहब, कति हाम्रो सेभेन जिआरको मेम्बरहरूले भ्याएर अथवा नभ्याएर पनि आउनुभएको छैन, आउनुभएको छ, कति कति आउनुभएको छैन, नआउनु हुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ साहब नेक्स्ट इयरको लागि?
यो हाम्रो एउटा प्राइड हो, हाम्रो सेभेन गोर्खा राइफल्सको एकदमै अब गौरव गर्ने दिन हो। गर्दाखेरि हाम्रो आज जति पनि आउनु नभ्याउने हाम्रो 10 सदस्य सेभेन जिआरका सदस्यहरूलाई, मेम्बरहरूलाई, फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यस्तो अवसर भनौँ अब हामीलाई थाहा हुँदैन भोलि के हुन्छ, गर्दाखेरि यो हाम्रो एकदमै एउटा चाहिँ बितेका दिनहरूलाई रिमाइन्ड गर्ने, सम्झिने, साथीभाइलाई भेट्ने र रमाइलो गर्ने दिन हो। र हुनसक्छ भनेदेखि चाहिँ सबै कुरालाई मिलाएर पर सारेर आउनुभयो भनेदेखि चाहिँ एकदमै रमाइलो हुन्छ, सबैसँग भेटघाट हुन्छ, एउटा रेजिमेन्टको औचित्य के हो, कसरी चाहिँ अहिलेसम्म यहाँसम्म आएको छौँ भन्ने कुरो सबै कुरो थाहा हुन्छ र रमाइलो हुन्छ। र यसैमा म केही जोड्न चाहन्छु भने अहिले हामीले चाहिँ अब नेक्स्ट इयरको पनि डेट फिक्स गरिसकेका छौँ, जुन चाहिँ मे 15 तारिक 2027मा यहीँ अल्डरसोटमा लाइकली भेन्यू टोङ्गाम स्कुलमा पहिला हामीले पनि गरेको ठाउँ हो, गर्दाखेरि त्यहीँ हुन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। अब जति सक्दो छिटो त्यहाँ बुक गरिहाल्छौँ। गर्दा अर्को वर्ष, यो वर्ष नभ्याए पनि अर्को वर्ष चाहिँ जसरी पनि यहाँहरूले टाइम मिलाएर अहिलेदेखि नै त्यो समयलाई चाहिँ बुक गरेर छुट्टी लिएर जसरी हुन्छ आउनुहोला भन्ने अनुरोध गर्दछु।
हवस् साहब, यहाँले केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँलाई धन्यवाद साहब फेरि पनि।
Thank you very much. Thank you.
हवस् साहब, धन्यवाद।
जुनियर है।
यहाँको सबभन्दा जुनियर हाम्रो यो कान्तामली भाइ।
गुरुजीको।
यहाँ चाहिँ अमेरिकाबाट आउनुभएको, यहाँ आज धेरै गीतहरू गाएर मनोरञ्जन गराउनु उहाँले।
Thank you.
दाइलाई धेरै धेरै धन्यवाद हजुर।
Thank you तपाईँहरूलाई। होइन, यो एउटा अलिकति अपर्च्युनिटी भेटियो भनौँ न। सेभेन जिआरको यो तपाईँको मैले धेरै टाइम मिस गरेको। यो पालि चाहिँ भोलि हाम्रो वे ब्याक फ्लाइट छ, भोलि नै हो उठ्ने होइन।
भोलि नै उड्ने हजुर।
र पनि होइन, साथीहरू, पुरानो साथीहरू, साहबहरू भेटिन्छ, भाइहरू भेटिन्छ, दाजुभाइहरू भनेर चाहिँ अनि आज हामी यहाँ कोसिस गरेर आइपुग्यौँ हजुर। त्यहाँदेखि तपाईँसँग भेट भयो, एकदम रमाइलो राम्रो हो।
नाम नम्बर भनिदिनुहोस् न।
म 21 16 32 70 हजुर, प्रकाश राई।
70 प्रकाश राई। हजुर हवस् गुरुजी, धन्यवाद हजुर।
हजुर,
ल बोल्नु पायो तपाईँ।
thank you
हवस्, शुभ यात्रा हजुर तपाईँलाई।
thank you.
हजुर साहबसँग पनि भेट भइहाल्यौँ हामी आज फेरि। हजुर हजुर, लाइन प्लाटुन साहब, हामी पोकल्यान्डमा साहबको अन्डर कमान्डमा निकै काम गरेको थियौँ साहब। हामीले लाइन प्लाटुन 92मा। हजुर ल साहब, खाना कुशलै हुनुहुन्छ होइन साहब? ल हजुर, कङ्ग्रेसमा छ।
आज त
भाउजू र काकीले कस्तो लाग्यो आजको हाम्रो रेजिमेन्टल बर्थडे पार्टी?
ए, मैले त सुन यहाँ पाएर
तपाईँले पाउनुभएको रहेछ र पो त।
फर्स्ट प्राइज, फर्स्ट प्राइज पाएको, फर्स्ट प्राइज सुन पारेको।
हजुर ल
तपाईँ कहाँ हुनुहुन्थ्यो?
ल, बधाई छ, बधाई छ तपाईँहरूलाई।
होइन, यो पार्दा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
म बाहिर खाना खाँदै थिएँ हजुर।
कस्तो मजाले नम्बर लाग्छ।
ल बधाई छ दिदी, भाउजू, बधाई।
ल ल ल, अब अर्को पार्टीमा कपाल पनि सत्त लाग्यो। एकदम राम्रो छ, एकदम राम्रो।
चट्ट जुनकिरी काकाहरू यता हुनुहुँदो रहेछ। ल जय सेभेन हजुर तपाईँहरूलाई। ल जय सेभेन, जय सेभेन हजुर। अलिक ढिलो भयो हामी काका आज 3 घन्टा अलिक हजुर ढिलो भयो जाम। हवस् ल हजुर लिनुहोस् है, हजुर लिनुहोस्। ल गुरुजी लोङतेन मोसी हजुर, सपोर्ट कम्पनी, सपोर्ट कम्पनी एक। ल हजुर गुरुजी, हजुर ए कम्पनी रातो टाई। ल साहब, A company, B company, D company. ल हजुर साहब, जय सेभेन हजुर तपाईँहरूलाई। ल जय सेभेन, ल सेभेन जिआरको जय हो हजुर। ल पनि हालेर हजुर।
Thank you.